साँगुरीगढी गाउँपालिकाको चालु आर्थिक वर्षको बजेट मार्फत विशेष गरी साँगुरीगढी गाउँपालिकाका युवा भाइबहिनीहरूलाई एउटा पेसासँग आबद्ध गराउने हिसाबले र गाउँपालिकाको जो युवा भाइबहिनीहरू हुनुहुन्छ, उहाँहरू पत्रकार बन्नको लागि इच्छुक हुनुहुन्छ, उहाँहरूको लागि आधारभूत 3 दिने तालिमको हामीले बजेट विनियोजन गरेका थियौँ र यो चाहिँ आज समापन भएको छ। मलाई लाग्छ, साँगुरीगढी गाउँपालिकाको 10वटै वार्डबाट सहभागी युवा भाइबहिनीहरूको एउटा उत्सुकता र उहाँहरूको चाहिँ नि उपस्थितिले हामीले सोचे अनुसारको यो तालिम भएको छ र कुनै न कुनै ढङ्गबाट उहाँहरू यो पेसासँग आबद्ध भएर साँगुरीगढी गाउँपालिकाको सुशासन विकास, त्यो सँगसँगै यहाँ भएका गतिविधिलाई चाहिँ सम्प्रेषण गर्न अब सक्नुहुनेछ।
जति पनि साँगुरीगढी गाउँपालिका हामीले आर्थिक वर्षमा छुट्याएको त्यो बजेट थियो हैन, युवाहरूकै लागि। युवाहरूलाई चाहिँ हामी रोजगारीको रूपमा रोजगारमूलक नै बनाउने भन्ने हिसाबले जुन हामीले बजेट छुट्याएको थियौँ, योभन्दा अगाडि पनि हामी युवाहरू सबभन्दा युवाहरू विदेशिनुको कारण बेरोजगार भएर पनि हो। त्यसले गर्दाखेरि हामीले रोजगारको रूपमा केही न केही यो पत्रकारिताको क्षेत्रमा उहाँहरू आबद्ध भयो भने हैन, आफ्नो जीवनमा आफ्नो लाइफमा केही न केही सुधार हुन्छ। उहाँहरूको जुन गर्नुपर्ने हैन, मान्छेले हरेक कुरामा एउटा के भन्छ त्यसलाई बाटो लिनुपर्छ।
के भन्नुपर्ने, गाउँपालिकाले चालु आर्थिक वर्षमा खास गरी सञ्चारको क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने आवश्यकता महसुस गरेर स्थानीय तहका खास गरी 10वटै वडाका युवाहरूलाई समेटेर पत्रकारिता तालिम सञ्चालन गर्ने गरी योजना छुट्याएको थियो। त्यसै सन्दर्भमा हामीले यो योजना कार्यान्वयनका सन्दर्भमा सेवा प्रदायक संस्था विश्रान्ति मिडिया सेन्टर प्रणालीबाट युवा साँगुरीगढी गाउँपालिकाभित्रका 10वटै वडाका युवाहरूलाई प्रतिनिधित्व गराएर 20 जनाको सहभागिता रहेको हामीले कार्यक्रम सञ्चालन गरेका छौँ र यो कार्यक्रमले साँगुरीगढी गाउँपालिकाको पत्रकारिताको क्षेत्रमा लगानीको थालनी भएको छ, अर्थात् यो सुरुवात भएको छ भन्न चाहन्छु। र खास गरी गाउँपालिकाको स्थानीय सुशासन स्थापनाका निमित्त, पारदर्शिता प्रवर्धनका निमित्त र नागरिकहरूप्रतिको सरकारको जवाफदेहिताको निमित्त यसले सहयोग गर्छ भन्ने अपेक्षा छ। र यो चाहिँ खास गरी गाउँपालिकाले गर्नुपर्ने निरन्तर दायित्वभित्र पनि पर्छ र यसले नागरिकको सरकारमाथिको पहुँच वृद्धिलाई सहयोग पुर्याउने अपेक्षा छ। र तालिममा जो जो सहभागी साथीहरू हुनुहुन्छ, यसले यहाँहरूलाई आगामी दिनमा यो पत्रकारिता क्षेत्रमा अगाडि बढ्नलाई सुरुवात हुनसक्छ भन्ने मेरो बुझाइ छ।